आज चाहिँ सबैजनालाई सेवाहरू। आज चाहिँ मैले घरमा चारो काटेको, मतलब जहिले चारो काटिराखेको हुन्छु, प्रायः जस्तो चारै मात्रै धेरै सुँगुर छ, त्यही भएर चारो काटिराखेको हुन्छु। हिजो चाहिँ मैले भिडियो हाल्न सकिनँ, किनभने मैले भिडियो बनाइनँ, हिजो साह्रै टाउको दुखिरहेको थियो, त्यही भएर हिजो म सुतेँ। चारो सारो त काटेँ, तर पनि भिडियो बनाउनु पऱ्यो भनेको भिडियो बनाउनु सकिनँ। अनि भिडियो बनाएर अपलोड पनि गर्नु सकिनँ, त्यसको लागि सबैजनालाई माफी माग्छु होइन। सबैजनाले हेरिदिनु भएको छ अहिलेसम्म भिडियो, माया गर्नुभएको छ सबैजनाले होइन, त्यसको लागि धेरै धेरै धन्यवाद। आज चाहिँ मैले घरमा अब टाउको दुखेर भए पनि अब जङ्गल गएँ अनि चारो सारो लिएर आएँ अनि घरमै काट्न थालेँ अनि काटेर चारोहरू पकाएँ। अनि आज चाहिँ म मेरो घरमा आज कुखुराले अनि हाँसले चल्ला निकालेको छ। अनि म हाँस र कुखुराको चल्ला देखाउनु गइरहेको छु तपाईँहरूलाई। कतिवटा निकालेको छ त्यो चाहिँ मलाई थाहा छैन होइन। अब भोलिसम्म निकाल्न सक्छ होला हाँस र कुखुराले। भोलि चाहिँ हाँसको चल्ला निकाल्छु अनि पर्सि चाहिँ कुखुराको निकाल्छु। हाँसको चाहिँ हिजोदेखि निकाल्नु थालेको, त्यही भएर हाँसको चाहिँ भोलि निकाल्छु, किनभने भोकाउँछ चल्लाहरू, त्यही भएर भोलि निकाल्छु। अनि भोलि अनि पर्सि चाहिँ कुखुराको चल्ला निकाल्छु। अनि आज चाहिँ मलाई घाँटी दुखिरहेको छ, त्यही भएर अलिक साह्रो बोल्न सकेको छुइनँ। हिजोदेखि मलाई टाउको र घाँटी दुखिरहेको छ है। पिरो अमिलो ज्यादा भयो जस्तो छ, घरमा थुक्पा बनाएर खाएको अनि अमिलो अलिक ज्यादा खाएको थिएँ, त्यही भएर घाँटी र टाउको दुखिरहेको छ क्या, अस्ति नै खाएको त्यही भएर। अनि हिजो चाहिँ म थलाई परेँ, सुतेँ अनि केही गर्नु सकिनँ। चारो सारो काटेर पकाएँ, पकाएर दिएँ अनि दिएर सुतेँ। अनि बिहान उठेको, बिहान उठेर अलिक सन्चो भयो अनि भात सब्जीहरू खाना सब्जीहरू पकाएर खाएँ। अनि खाएर दिउँसो एकछिन बसेँ, अनि दिउँसो बसेर चारोहरू काट्नु गएँ। अनि चारोहरू काटेर लिएर आएँ। अनि चारोहरू काटेँ, काटेर घरमा लिएर आएँ दुई बोरा। घर छेउमै एक बोरा खोजेँ अनि जङ्गलमा गएर गुर्बो छ कि भनेर काट्नु गएको थिएँ। भिजी काट्नु त काटेको थिएँ, तर पनि आज पनि छ कि अलिक भनेर हेर्नु गएँ। अनि हेरेर आएको, गुर्बो अलिक थिएन। अनि गुर्बो अनि त्यसपछि रौने काटेँ। अनि त्यसपछि यो अर्को चारो चाहिँ मलाई पनि थाहा छैन, तर चारो चाहिँ काटेँ। अनि अब पकाउनु पऱ्यो भनेर काट्नु चाहिँ काटिसकेँ। अनि पकाउनु पऱ्यो भनेको पानी नै थिएन। अनि पानी चाहिँ तल घरमा भर्नु भएको छु ट्याङ्कीमा। अनि ट्याङ्कीबाट लिएर आएँ। अनि ट्याङ्कीबाट लिएर आएर पकाउनु पऱ्यो अनि रेडी गरेर सबै भेला गऱ्यो। भेला सबै भन्दा पनि त्यहाँ तपेसभरि गरेँ। अनि त्यसपछि आगो फुक्नु गएँ। आगो फुकेर बसाएँ। बसाएर तल घर गएँ। तल घर गएर तपाईँहरूलाई मैले कुखुराहरूले चल्ला निकालेको छ भनेको थिएँ, चल्लाहरू देखाउनु पऱ्यो, माउ देखाउनु पऱ्यो भनेर गएँ तल। चल्ला चाहिँ त्यहाँ दुइटा मात्रै निकालिराखेको रहेछ अहिलेसम्म। अनि हाम्रो मौरीको डोलमा चाहिँ हाम्रो मौरी छैन क्या अहिले, कुखुराले अन्डा पार्न थालेको छ है। अरूको मौरीको डोलमा चाहिँ मौरी हुन्छ, हाम्रो डोलमा चाहिँ अन्डा हुन्छ है। अनि तल घर, यो चाहिँ मूल घर हो, मतलब यहाँ बडाबडीमा बस्नुहुन्छ। माथिको घर चाहिँ देखेको मेरो घर हो। अनि यहाँ तल चाहिँ हाँस कुखुराहरू थुन्ने गरेको छ। अनि यहाँ तल चाहिँ मैले कागतीको बिरुवा राखेको छु, तल दाइले दिनुभएको लिएर राखेको छु। अनि तपाईँलाई बिरुवाहरू पनि देखाउनु पऱ्यो कागतीको भनेर तल घर गएँ। अनि तल घर गएर बिरुवा चाहिँ कागतीको यति छ, यति चाहिँ रोप्नु पर्ने छ। म हिजो रोप्नु, अस्ति नै रोप्नु पऱ्यो भनेको, हिजो र अस्ति रोप्नु पऱ्यो भनेको भ्याइनँ। मैले चाहिँ म बिमारी भएर सकिनँ र भिडियो पनि बनाइनँ। अनि त्यहाँदेखि बिरुवा चाहिँ यत्रो यत्रो भएको छ। अनि यिनीहरू रोपेर माथि गरामा रोप्नु पर्ने हो। अनि हाँसको चल्ला निकालेको छ भनेको थिएँ तपाईँहरूलाई, मैले हाँसको बच्चाहरू पनि देखाउनु गइरहेको छु। अनि हाँसको बच्चाहरू यतिवटा निकालेको छ, मैले गनिनँ। हाँसले मलाई ठुङ्यो, ठुङ्यो भन्दा नि त्यहाँ कति साह्रो ठुङ्यो। अनि ठुङ्गेर मैले त्यतिकै छोडिदिएँ हाँसको बच्चाहरूलाई, भोलि एकैचोटि निकाल्छु भनेर त्यहाँनिर छोडिदिएँ। कतिवटा निकालेको थाहा छैन, मैले 11वटा अन्डा दिएको थिएँ, अब कतिवटा निकाल्यो त्यो थाहा छैन। अनि आएँ, घरमा आएर बसेँ। अनि अब काम भनेको मेरो अब सुँगुर चारो दिने भयो। अनि सुँगुर चारोहरू दिएँ। अनि सुँगुर चारोहरू दिएर धन्दा गरेँ। धन्दा गरेर भात सब्जीहरू पकाएँ। अनि भात सब्जीहरू पकाउँदैछु अहिले चाहिँ। अनि तपाईँहरूले यति हेरिदिएर माया दिनुभएको छ भिडियो हेरेर। मलाई अझै पनि त्यति बोल्नु आउँदैन, युट्युब च्यानल भर्खर भर्खर खोलेको छु। अब तपाईँहरूले हेरिदिनु भएको छ, माया साथ दिनुभएको छ, त्यतिमा खुसी लाग्छ मलाई। अझै पनि माया साथ दिनुहुन्छ भनेर आशा गर्दछु। तपाईँहरूले अझै साथीभाइहरूलाई सेयर गरिदिनुहोस् होइन। म दिनै भिडियो हाल्ने कोसिस नै गर्नेछु। अब हिजो एक दिन चाहिँ हालिनँ किनभने मै बिमार थिएँ, त्यही भएर सकिनँ होइन। अबदेखि चाहिँ डेली नै हाल्नेछु। अब बिमारी भएको बेला चाहिँ हाल्ने छुइनँ किनभने सकिँदैन भिडियो बनाउनु। अनि त्यही भएर अब भोलि चाहिँ अलिक निको भयो भने कागती रोप्ने छु। आज चाहिँ टाउको दुखेर अलिक सन्चो भएको छ। आज चाहिँ जङ्गलै गएर दाउराहरू लिएर आएँ र दाउरा सकेको थियो भात पनि पकाउनुको लागि अनि सुँगुर चारो पकाउनुको लागि पनि। अनि यति हेरिदिनु भएकोमा होइन, तपाईँहरूलाई साथ दिइराख्नु भएको छ। अनि के गर्नु र अब म चाहिँ अलिक अब भन्दैछु त, यो एउटा सुँगुर चाहिँ पेट बोकेको छ। अनि यसले चाहिँ बच्चा ब्याउँछ, ब्याउन आँटेको छ, मतलब भर्खर एक महिना हुँदैछ ब्याउन आँटेको हो। अनि दुईवटा सुँगुरले चाहिँ पेट बोकेको छ, मतलब बिर लागेको छ। अब कहिले ब्याउँछ त्यो थाहा छैन। अनि ब्याएको बेला म तपाईँहरूलाई भिडियो बनाएर देखाउने नै छु। यो तिनवटा सुँगुरमा थाहा भएन अब बिर कहिले खोज्छ। अनि बिर खोजेको बेला हाल्ने, अनि हालेर बच्चा ब्यायो भने तपाईँहरूलाई नै देखाउँछु सबैभन्दा सुरुमा भिडियो बनाएर है। मेरो काम के नै छ र, अरू सबै भिडियो बनाउने, बस्ने, खाने सब। यति हेरिदिएकोमा सबैजना धन्यवाद।